कसो हात स्ट्रङ रहेछ। हामीले भोलि पूजा गर्ने यो भेडा हामीले आज चाहिँ धुन भेरीमा धुन लगेर जाँदैछौँ। मेरो माइला बुवा, साइला बुवा, यो दुईटा भाइ। भ्यू हेर्नुहोस्। वाउ। सो त्यहाँ भेडा नुहाइदिँदै हुनुहुन्छ बुवाहरूले। त्यहाँ भेडा नुहाइदिँदै हुनुहुन्छ, किनभने हाम्रो भोलि पूजा हो, तर हाम्रो पूजामा चाहिँ भेडा नै चढ्छ। त्यही भएर भोलि पूजा हो भनेपछि आज यसलाई नुहाइदिनुपर्छ। त्यही भएर त्यहाँ बुवा, मेरो भाइहरूले नुहाइदिँदै हुनुहुन्छ। सो यो मेरो गाउँ हो, यो ब्युटिफुल गाउँ मेरो यस्तो। सो यो ब्युटिफुल गाउँको ब्युटिफुल केटी म। आज भेडा क्लिन च्याट हुने भयो अनि भोलि तिम्रो बडी चढ्ने भयो। पहाड, वाउ। आमा, बुवा, किन गएको होला छिरामा? ए, डर लाग्दो। कहाँ जानुभयो? ठोकिन्छ है यस्तो त, यस्तो त ठोकिन्छ है खुट्टामा ढुङ्गाले। त्यो डर पनि नमानेको होला। एउटा सुके त्यहाँ छ, खेले छैन। फेरि यहाँ यस्तो पानी हालेर खुर्काउँदैछन् भेडा। एउटा, दुईटा, तिनटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, सब गरेर 11वटा भेडा हो।
सबै 11वटा छ।
अनि त्यहाँ फेरि ऊ त्यहाँ त्यो पखाल्दैछन्, त्यहाँ चाहिँ मासु काट्दैछन्, यहाँ पोल्दैछन्, यहाँ यो यसको यो फेरि यसको रौँ फाल्नलाई तयारी यहाँ। यति धेरै आज वनभोज हो, वनभोज। त्यहाँ फेरि पकाउँदै।
भोज होला फेरि त्यस्तै
ओइ, त्यहाँ पूजा गरेको है यो सबै। त्यहाँ फेरि के पकाउँदै?
त्यहाँ चाहिँ उ गरेको भातहरू बनाउँदै।
भात यस्तो जङ्गलमा।
यस्तो जङ्गलमा
पानीको नदी हो नि त, त्यही भएर।
यस्तो जङ्गल छ, यस्तो जङ्गलमा बनाएको। पानीहरू कहाँदेखि ल्याइरहेको छ? त फेरि पातले उ गर्न।
एउटैले गर क्या।
यो किन नफाल्दै पनि हुन्छ त, किन बनाउनु?
के?
यो मासु धेरै छ त, जति खाए पनि।
यसलाई थाहा, अब हामी फोड्ने हो, कता फोड्ने भन्ने कुरा हो।
हजुर, ए त्यतै फालिदिनु बनाइ।
पानी चाहिँ भोलिदेखि चाहिँ भनेको छ अरे।
लुम्बिनी प्रदेशमा आइपुग्यो अरे मनसुन। हिँड्दै होला।
यहाँ सबैजना हुनुहुन्छ। कसो हात्ती स्ट्रङ रहेछ।
तपाईँ रोक्न।
आन्टी। यहाँ बाजा बज्दैछ त्यहाँ।
अच्छी।